नमस्कार साथीहरू सबैजनालाई फेरि पनि welcome back to another vlog guys। हजुर सबैजनालाई फेरि पनि यो भ्लग नम्बर साथीहरू 44 हो कि 45 मा हजुरहरूलाई स्वागत छ। र साथीहरू अहिले बिहानको 9 बज्न लागेको छ र अहिले चाहिँ म ठ्याक्कै यहाँ टोलिडो ओहायो भन्ने सहरमा यहाँ सामान पिकअप गर्न आएको छु। र साथीहरू मैले यहाँ आउनुभन्दा अगाडि सर्वप्रथम मैले डिट्रोइट मिसिगनमा डेलिभरी गरेर जब म खाली भएँ एम्टी ट्रेलर ल्याएर मैले ऊ परको डकमा ड्रप गरिदिएको छु। र मैले यहाँ लोडेड ट्रेलर सामान भरेको ट्रेलर यहाँ भर्खरै जोडेर इन्सपेक्सन गरिसकेको छु। र अब म यहाँबाट यो लोड लिएर क्यानाडा विन्जर अन्टारियोतर्फ जान लागेको साथीहरू। र साथीहरू फेरि पनि अब म यहाँबाट हिँड्न लागेको छु। र आज मैले जोडेको ट्रेलर है यो। अब यो चाहिँ हाम्रो कम्पनी हो, पिकअप यहाँ थियो हाम्रो। साथीहरू फेरि पनि ट्रक चाहिँ हाम्रो सेम छ, इन्टरनेसनल 2022को इन्टरनेसनल ट्रक नम्बर 540। र साथीहरू मैले चाहिँ यो ट्रेलरलाई भर्खर जोडेको छु। अब म यहाँबाट हिँड्न लागेको। आजको यो ट्रेलर छ 51910। र साथीहरू काम चाहिँ मैले आज बिहानको 5 बजेदेखि मैले सुरु गरेको साथीहरू। बिहानको 5 बजेदेखि काम सुरु गरेर मैले लगभग 6:30तिर डिट्रोइट मिसिगनमा पुगेको थिएँ। र त्यहाँबाट लगभग कति 6:30, 7:30, 8:30तिर म हिँडेँ साथीहरू। र म यहाँ लगभग 8:30मा चाहिँ म यहाँ आइपुगेको थिएँ टोलिडो ओहायो। ल साथीहरू अब हामी यहाँबाट लाग्छौँ। अब यहाँबाट निस्किनुभन्दा अगाडि अलिकति उसको ब्रेक चेक गरिहाल्नुपर्छ साथीहरू। ल ब्रेक पनि लाग्छ, ठिक छ साथीहरू। म यहाँबाट निस्किन्छु अब। ल साथीहरू म यहाँबाट निस्केँ।
Turn right on Stickney Avenue.
र साथीहरू आज भन्नुहुन्छ भने आजको मौसम चाहिँ है एकदम एकदम राम्रो छ काम गर्नको लागि होइन। ल 13-14 डिग्री सेल्सियस छ आजको मौसम। र साथीहरू म यहाँबाट अब दायाँतर्फ लाग्छु, उता गाडी आइरहेछ। त्यो गाडी यता कम्पनीमा पस्ने रहेछ, म निस्किन्छु अब साथीहरू। ल बाटो क्लियर भएछ।
Continue 1.25 miles to the end of the street, then turn right.
Thank you so much mister car driver. ल साथीहरू यो अघि म यहाँ आउँदाखेरि होइन यही बाटो भएर आएको थिएँ साथीहरू। र अहिले म अब होइन क्यानाडा फर्किँदा पनि यही बाटो भएर जान्छु। अब साथीहरू हामी यो गाउँको बाटो गएर पर गएर परबाट हाइवे I-75 हामी लिनेछौँ। र साथीहरू आज के भयो भन्दाखेरि बिहान 5 बजी होइन अहिले यो विन्टरमा अँध्यारो रात लामो हुन्छ र त्यही भएर लगभग हजुरको 8 बजीसम्म चाहिँ अँध्यारो हुन्छ। लगभग 8 बजीदेखि उता मात्रै उज्यालो हुन्छ आजकल। र त्यही भएर मैले चाहिँ आजको भ्लग है अलिकति लेट स्टार्ट गरेको हो साथीहरू।
र अब यो लोड लगेर म Windsor अन्टारियोमा
At the end of the street, turn right.
हाम्रो विन्जरमा डेलिभरी गर्छु लगेर लोड म यो। राइट, मौसम एकदमै राम्रो छ। अब बिहान होइन, बिहान चाहिँ निकै धेरै पानी पर्दै थियो, अहिले चाहिँ अब पानी रहेको छ।
Turn right at the stop sign.
ल साथीहरू, अब हामी यहाँबाट दायाँ लाग्छौँ। साथीहरू, म जुन अहिले यो कम्पनीबाट निस्केँ नि, म यहाँ चाहिँ होइन पहिला पनि आउँथेँ यहाँ। लगभग म यहाँ पिकअप गर्न होइन, पिकअप गर्न, ट्रेलर ड्रप गर्न यहाँ आइरहन्छु म।
In 1/2 mile, turn left on East Nexus Road.
ओहो, एकदम कडा घाम लाग्यो साथीहरू। ओहो, ल साथीहरू, आँखामै घाम परे जस्तो भयो। अब चस्मा लाउनु बेला भयो। यसरी यो पानी परेर होइन टल्किन्छ साह्रो धेरै। म यहाँ चस्मा निकाल्नु पर्यो साथीहरू, एकदमै धेरै यो घामले टल्क्यो। यस्तोमा होइन देख्न एकदमै गाह्रो हुन्छ। यो यसरी पानी परेर पानी रहेर होइन यसरी घाम लाग्यो भने टल्कन्छ साथीहरू। मैले चस्मा निकाल्नै बिर्सेछु।
Turn left at the traffic light.
साथीहरू, हामी यहाँबाट बायाँ लाग्छौँ। ल
In 1 mile, turn left on I-75 North.
साथीहरू, म यहाँ चस्मा निकाल्न खोज्दैछु, तर यो घाम अलिकति ब्यागले यहाँ राखेको थिएँ म चस्मा। ल साथीहरू, मैले चस्मा पनि ब्यागबाट निकालेँ। अब यति चस्मा लगाएपछि काम गर्न धेरै सजिलो हुन्छ
In 3/4 of a mile, turn left on I-75 North.
घाममा। यो गाडी यसरी आएर अब अलिकति साथीहरू साँघुरो बाटो रहेछ यहाँ, दौडा लगभग ट्रक यहाँबाट छिर्नको लागि गाह्रै, दौडा ट्रक पनि राम्रोसँग नआँट्ने बाटो छ यहाँ। ल अब हामी दोस्रो लाइटबाट हामी बायाँ लाग्छौँ अनि हामी हाइवे पस्छौँ, हाइवे I-75 north.
Turn left on I-75 North.
यहाँबाट बायाँ लाग्छौँ अनि हामी हाइवेमा पस्छौँ। ल साथीहरू, हाम्रो लाइट पनि हरियो बल्यो। ओके, र सबैजना साथीहरू, अब हजुरहरूलाई मेरो भिडियो है मन परेमा please like, comment, share, subscribe गरिदिनु होला।
र मलाई हजुरहरूले कमेन्ट सेक्सनमा गएर भन्नुहोस् कि हजुरहरू कहाँबाट हेर्दै हुनुहुन्छ, कुन ठाउँबाट मेरो भ्लग हेर्दै हुनुहुन्छ, त्यो पनि कमेन्टमा लेखिदिनु होला साथीहरू। हजुरहरूलाई है धेरै धेरै धन्यवाद मेरो भ्लग हेरिदिनु भएकोमा। र जतिजनाले मलाई सपोर्ट गर्नुहुन्छ युट्युबमा सबैजनालाई धेरै धेरै धन्यवाद।
Continue on I-75.
हजुरहरूको सपोर्ट मिल्यो भने म यसरी होइन हप्तामा दुई तिनवटा भ्लग बनाएर हाल्नको लागि अलिकति इन्करेजमेन्ट हुन्छ। ल भर्खरै म यहाँ मिसिगन स्टेट पसेँ, ओहायोबाट मिसिगन स्टेट पसेँ भर्खरै म। यो गाडी अलिकति स्लो जाँदैछ, यसलाई म पास गर्छु अब। अब अगाडि गएर साथीहरू 7 माइल्समा हाम्रो स्केल हाउस आउँदैछ। स्केल भनेको यो जुन ट्रकको इन्सपेक्सन हुन्छ, ट्रकको यो ओजन जोखिन्छ, त्यसलाई भन्छ स्केल हाउस। किनभने साथीहरू यो ट्रकको पनि यो वेटको होइन कति ओजन बोक्ने भन्ने लिमिट हुन्छ एउटा, त्यो लिमिटबाट धेरै सामान बोक्न पाइँदैन। यसरी धेरै सामान बोक्यो भने स्केलमा बाइचान्स जोखेर होइन भेटायो, धेरै धेरै ओजन बढी भेटायो भने टिकट दिन्छ। हामीहरूको ट्रकको होइन सब यो ट्रकको ट्रेलरको ओजन सबै ग्रोस वेट 80,000 पाउन्ड मात्र हो, त्यहाँभन्दा बढी हुनु हुँदैन। ल साथीहरू वे स्टेसन ओपन रहेछ साथीहरू, यो स्केल हाउस खुल्ला रहेछ। अब हामी यहाँ यो जब जब यो स्केल हाउस ओपन हुन्छ यसरी हामी ट्रक लिएर भित्र जानुपर्छ जोख्नको लागि। भित्र पसेपछि त्यो होइन ग्राउन्डमा फ्लोरमा त्यो स्केल हुन्छ, अटोमेटिक स्केल राखेको हुन्छ। हामी ती माथिबाट कुद्छौँ अनि त्यहाँभित्र अफिसर बसेको हुन्छ र अफिसरलाई थाहा हुन्छ कि ट्रकको कति छ एक्सलमा होइन, ओभरअल वेट, ग्रोस वेटहरू, एक्सल वेट सबै थाहा हुन्छ। ल साथीहरू म चाहिँ अब यहाँ स्केलभित्र प्रवेश गर्दैछु र आजको हाम्रो ओजन यो लोडको ओजन हाम्रो अलमोस्ट 32,000 पाउन्ड छ। 44-45,000 पाउन्डसम्म सकिन्छ बोक्न। ए सरी 44,000सम्म सक्छ ट्रकले बोक्न, 44-45 थाउजन्ड। त्यहाँभन्दा बढी चाहिँ सामान भयो भने ग्रोस वेट धेरै धेरै हुन्छ। Minimum 25 miles per hour, maximum 30 miles per hour, follow at one truck length. ठिक छ त? Excuse me. ल साथीहरू यो स्केल हाउस अगाडि दायाँपट्टि आउँदैछ। ल साथीहरू अहिलेसम्म चाहिँ हामीलाई होइन ग्रिन लाइटै आइरहेछ। ल साथीहरू हाम्रो लाइट ग्रिनै आयो। अब हामी हाइवे 75मा फेरि वापस मर्ज गर्छौँ। र साथीहरू यो स्केलको नियम यही हो। अब स्केल होइन खुलेको छ भने यसरी प्रवेश गर्नुपर्ने हुन्छ। अब स्केल हाउस भनेको ट्रक जोख्ने ठाउँ। ल साथीहरू अब हामी एकैछिन यहाँ रेस्ट एरियामा प्रवेश गर्छौँ, एकैछिनको ब्रेक लिएर अनि हाम्रो यात्रा पुनः जारी रहन्छ।
रेस्ट एरियामा यहाँ गएर एकछिन विश्राम लिनु पर्यो। ल हामी यहाँ रेस्ट एरियामा आइपुग्यौँ। अब एकैछिनको हामी विश्राम लिएर अनि हामी फेरि पुनः यात्रा जारी गर्छौँ साथीहरू। अब कहाँ पार्किङ हाल्नु भन्दाखेरि त पार्किङ त साथीहरू सबै खुल्लै छ, स्पेसहरू धेरै छ, अलिक परै लगेर हाल्नु पर्यो, खाली भएको ठाउँमा ओपन स्पेसमा। ओके ल साथीहरू, मैले चाहिँ अब यो स्पटलाई रोजेको छु। अब यहाँ हाल्दैछु गाडी र एकैछिनको विश्राम लिएर म फेरि आउनेछु है त साथीहरू। ल साथीहरू, अब यहाँ मैले चाहिँ गाडी एकैछिनको लागि यहाँ बिसाएको छु र अब हामी एकैछिन यहाँ अब म बाँसुरी प्र्याक्टिस गर्छु। ल साथीहरू, मैले यहाँ हाम्रो डिट्रोइट यार्डबाट बोर्डर छिर्ने कागज प्रिन्ट गरेर निकालिसकेको छु। अब हामी यहाँबाट निस्किन्छौँ र हामी क्यानाडातर्फ लाग्छौँ है साथी हो। ल म चाहिँ अब निस्केँ यहाँबाट। हाम्रो विन्जर अन्टेरियोमा पुगेर यो सामान हामी डेलिभरी गर्छौँ साथीहरू। साथीहरू यहाँबाट होइन हाम्रो यो डिट्रोइट यार्ड छ जुन यहाँबाट बोर्डर एकदमै नजिकै छ। लगभग 3-4 माइल्समा हामी बोर्डर पुग्छौँ, त्यस्तो टाढो छैन। ओके र साथीहरू, अब हामी यो सामान होइन हाम्रो विन्जरमा यो डेलिभरी गरे पश्चात थाहा छैन मलाई काम कन्टिन्यू हुन्छ कि लोकल काम हुँदैन कि भन्ने कुरा है। यो हप्ता काम धेरै नै स्लो भएकोले गर्दाखेरि अहिले भन्नको लागि एकदम गाह्रो छ। अब हेरौँ, उहीँ गएर थाहा हुन्छ।
Turn right at the traffic light.
अब हामी यहाँबाट बायाँ निस्किन लाग्छौँ साथीहरू। यो हाम्रो डिट्रोइट यार्ड, यहाँ अलिकति गाडी देखिँदैन।
Turn right at the traffic light.
okay Right. साथीहरू, हजुरहरू है नेपालबाट कुन कुन ठाउँबाट मेरो भिडियो हेर्नुहुन्छ, नेपालको हजुरहरूको गाउँ सहर कुन ठाउँ हो, प्लिज अल्सो कमेन्ट गर्नुहोला। म चाहिँ साथीहरू झापाबाट परेँ, नेपालको झापाबाट, मेरो घर झापामा छ। साथीहरू यहाँबाट अब हामी दायाँ लाग्छौँ। ओके र साथीहरू, हाम्रो जुन चाहिँ डेलिभरीको लोकेसन छ विन्जरमा यो सामान झार्ने ठाउँ, त्यहाँ चाहिँ अलिकति अप्ठ्यारो ठाउँ छ गाडी ब्याक गरेर हाल्नको लागि। त्यहाँ चाहिँ के गर्नुपर्छ भने बाटोबाट गाडी ब्याक गरेर हाल्नुपर्ने हुन्छ। अलिकति साँघुरै ठाउँ छ, टाइट छ ठाउँ अलिकति, तर गाडी पस्छ पस्छ आरामले। अलिकति एकदमै एङ्गल होइन, एङ्गल मिलाएर ब्याक गरेर हाल्नुपर्ने हुन्छ। एङ्गल मिलेन भने पस्दैन फेरि, त्यही भएर सेटअप चाहिँ एकदमै राम्रोसँगले गर्नुपर्ने हुन्छ।
In 1 mile, turn left on Springwell Street.
Okay छ त। ल लाइट पनि चेन्ज भएर लाल भयो। साथीहरू हामी अब अझै पनि हामी बोर्डर आइपुगेको छैन, बोर्डरतर्फ लाग्दैछौँ। अब अलिकति माथि गएर हामी ट्राफिक लाइटबाट हामी लेफ्ट जान्छौँ, अनि फेरि हामी हाइवे I-75 north पस्छौँ एकैछिनको लागि। ल यहाँको ट्राफिक लाइटमा पनि ग्रिन लाइट छ। ओहो चेन्ज भइगयो साथीहरू। साथीहरू हामी डिट्रोइट यार्डमा आउँदाखेरि चाहिँ उयो बाटो भएर आउँछौँ, परबाट होइन, एक्जिट कति हो, एक्जिट 45 लिएर हामी अफ ऱ्याम्पबाट यो बाटोबाट आउँछौँ र त्यहाँबाट आएर यही बाटो हामी निस्किन्छ। ल लाइट पनि चेन्ज भयो ग्रिनमा।
In 1/2 mile, turn left on Springwell Street, then take the first right.
साथीहरू हामी अब ट्राफिक लाइटबाट बायाँ लाग्छौँ अनि फेरि इमिडिएट दायाँ लिनेछौँ।
Turn left at the traffic light, then take the first right.
Center lane closed ahead. साथीहरू यो जुन बाटोमा छु अहिले म, यो बाटो चाहिँ कुन कुन समयमा एकदमै बिजी हुन्छ। यहाँबाट जस्तै अब यहाँबाट बायाँ जानको लागि पनि उताबाट ट्राफिक आएकै गर्छ, एकदमै गाह्रो हुन्छ। र अहिले बिहानको अलमोस्ट 10:30 भएको छ, यो समयमा चाहिँ त्यस्तो भिड छैन, नो रस। ल साथीहरू लाइट चेन्ज भएर ग्रिन भएको छ। अब हामी अझै पनि बोर्डरतर्फ गइरहेछौँ। अलराइट, अब हामी यो राइट लेनमा बस्छौँ यहाँबाट।
Turn right on West Mission Freeway, then take the ramp on the left.
अनि ल साथीहरू अब यहाँबाट दायाँतर्फ है त। ल लाइट पनि ग्रिन भइहाल्यो।
Take the ramp on Left to I-75 North.
Take the ramp on the left to I-75 North भन्दैछ जिपिएसले। राइट, ठिकै छ त। हामी अब I-75 नर्थमा मर्जिङ गर्दैछौँ साथीहरू। ल साथीहरू, अब ठ्याक्कसँगले हामी 75मा मर्ज भइसक्यौँ। अब
1 3/4 miles, take exit 47B on the right toward Bridge to Canada.
1.7 माइल्समा हामी एक्जिट 47B लिएर ब्रिज टु क्यानाडातर्फ लाग्नेछौँ।
1.5 miles, take exit 47B on the right toward Bridge to Canada.
हो साथीहरू, फेरि पनि होइन, यो विन्जर डिट्रोइट भनेको ठ्याक्क बोर्डरमा पर्छ साथीहरू, एकदमै नजिकै छ। त्यही पुलले खोलाएर छुट्याएको छ। विन्जर डिट्रोइट बोर्डर सिटी हो, border town, border city. Excuse me साथीहरू, आज राति नै काम थालेकोले गर्दाखेरि हल्का निन्द्रा लागे जस्तो नि हुँदैछ। अब बाटाबाट कफी लिनुपर्ने हुन्छ आज, चिया पानी लिनु पर्ला जस्तो छ। Ambassador Bridge, exit 47B.
Exit 47 on the right toward Bridge to Canada.
Take the exit on the right to the bridge to Canada भन्दैछ। ल हामी यहीँबाट अफ ऱ्याम्प लिन्छौँ अब। राइट साथीहरू, अब हामी लाग्छौँ बोर्डरतर्फ, यहाँबाट जान्छ क्यानाडा।
1/2 mile, be in either of the two right lanes, then keep right to Ambassador Bridge.
साथीहरू, अब यो बोर्डरमा पस्नुभन्दा, पुलमा जानुभन्दा अगाडि यहाँ यता अमेरिकाको साइडमा बेला बेला अमेरिकनको बोर्डरको पुलिस बसेको हुन्छ। यहाँ बेला बेला हामी चेकिङमा पर्न सक्छौँ साथीहरू। ल I think आज रहेछ चेकिङ। ल साथीहरू, आज चेक गरेर त्यहाँ पर बसेको रहेछन् हो। म एकछिन अब यहाँ क्यामेरा बन्द गर्नुपर्ने हुन्छ, त्यहाँनिर पुलिसहरू चेक गर्न बसेको रहेछन् ऊ पर।
Keep right to Ambassador Bridge.
ल साथीहरू, म अब यो एकैछिनमा यो चेक पोइन्ट यहाँ काटेर म फेरि भ्लग पुनः चालु गर्छु। ल साथीहरू, हामी ल के भएका छौँ साथीहरू, मैले चेक पोइन्ट क्रस गरिसकेको छु। आज हामीहरूलाई चेकिङमा हालेन, त्यहाँ बोर्डरमा है पुलिसहरू बसेका थिए अमेरिकन साइडमा। यता अझै पनि म अमेरिकाको साइडमा छु। ल साथीहरू, अब हाम्रो यो पुल आउनु लाग्यो। अब हामी यो अमेरिकाबाट क्यानाडा चढ्ने पुल चढ्छौँ।
In 1.5 miles, be in any of the 5 left lanes, then keep left to Huron Church Road.
उहाँ पर है दायाँपट्टि अर्को पनि पुल बनिसकेको छ साथीहरू, तर त्यो पुल अहिले चालु भइसकेको छैन, तर पुल चाहिँ नयाँ पुल बनिसकेको छ।
अब खै यो सालदेखि चालु हुन्छ भन्ने खबर सुन्थेँ म, किनभने यो पुल होइन, यो पुलमा चाहिँ अब एकदम बिजी भएर ट्राफिकहरू धेरै भएर अलिकति महँगो पनि छ यो जुन अहिलेको पुल। त्यही भएर त्यो चाहिँ सरकारी पुल हो, गभर्मेन्टले बनाएको पुल हो, यो चाहिँ प्राइभेट मान्छेको पुल हो। त्यही भएर यो जुन अहिले म पुलमा कुदिरहेको छु यो चाहिँ एकदम एक्सपेन्सिभ पुल हो। त्यो पर बनेको चाहिँ अलिक सस्तो पर्छ। त्यही भएर अब हेरौँ साथीहरू कहिलेदेखि खोल्छ, अब केही महिनामा ओपन हुन्छ होला। ल साथीहरू, welcome to Canada. हामी चाहिँ क्यानाडामा प्रवेश गरिसकेका छौँ। त्यो पुलको बिचदेखि यता सब क्यानाडा हो। ल साथीहरू, क्यानाडाको बोर्डर पनि खाली रहेछ, बोटमा ट्राफिक छैन। ल अब म यहाँ बोर्डर क्रस हुन्छु, अनि त्यस पछाडि फेरि हाम्रो भ्लग चालु गर्छौँ साथीहरू। खाली छ बोर्डर। ल साथीहरू, फेरि पनि हजुरहरूलाई welcome back छ। र साथीहरू, अब चाहिँ हामी हाम्रो यहाँ डेलिभरीमा आइपुग्न लागिसकेका छौँ। अब हाम्रो यहाँ डेलिभरीको ठाउँ यहाँ म अब आइपुग्न लागिसकेको छु। र साथीहरू, मैले हजुरहरूलाई अघि भनिसकेको थिएँ कि हाम्रो यो जुन डेलिभरी छ यहाँ चाहिँ बाटोबाट गाडी होइन, रोडबाट गाडी ब्याक गरेर हाल्नुपर्ने हुन्छ साथीहरू। र अब हामी अलिकति अगाडि बायाँपट्टि हाम्रो डेलिभरीको लोकेसन छ। म त्यहाँ चाहिँ गाडी है रोडबाट ब्याक गरेर हाल्ने साथीहरू। यो एउटा पोस्ट प्याकेजिङ भन्ने कम्पनी छ, यहाँ म गाडी ब्याक गरेर हाल्छु साथीहरू। रोडबाट हाल्नुपर्ने हुन्छ। यहाँबाट हाम्रो 462। ल गाडीहरू के आएको छ साथीहरू, हामी जानुपर्ने ठाउँ यहाँ हो साथीहरू। त्यही गाडी राखेर साथी त्यो गाडी हट्छ नि, म गाडी ब्याक गरेर हाल्दैछु यहाँनिर। ल साथीहरू, अब त्यो गाडी पनि हटायो। म अब यहाँ बाटोबाट गाडी ब्याक गरेर हाल्छु साथीहरू है त। अलिकति गाह्रो हुन्छ साथीहरू, बट it's okay. हल्का है, थोरै अलिकति टाइट चाहिँ छ, बट it's fine. ल साथीहरू, अब म यहाँ गाडी ब्याक गरेर हाल्दैछु है। एकदम है, यहाँ चाहिँ बिस्तारै हाल्नुपर्ने हुन्छ, नआत्तिकन है, आफ्नो टाइम लिएर। अलिकति कर्भ चल्न सक्छ, ठिकै छ, केही छैन, it's fine. साथीहरू, अब म गाडी ब्याक गरेर हाल्दैछु। थोरै टाइट छ तर it's okay, I got it. ल साथीहरू, हामी अलमोस्ट आइसकेका छौँ। अलिकति यो भयो साथीहरू, एङ्गल मिलेन, अब पस्छ। साथीहरू अब क्लियर हुन्छ। साथीहरू हावा चाहिँ आजै अत्यन्तै धेरै चलेको छ, एकदमै धेरै हावा आइरहेछ बाहिर। ल साथीहरू, मैले गाडी ब्याक गरेर हालेँ यहाँ। अब म यहाँभित्र गएर चेक इन गरेर आउँछु यो ट्रेलरलाई। मैले यहाँ गाडी ब्याक गरेर हालिसकेको छु। यो जुन लोड चाहिँ समर मात्रै डेलिभरी हुन्छ अरे र मलाई यहाँ यो कम्पनीको यार्डमा ट्रेलर ड्रप गर्नुभएको छ र मैले गाडी यो ट्रेलर ब्याक गरेँ यहाँ। अब म त्यो ट्रेलर झार्छु साथीहरू। र साथीहरू अहिले हावा चाहिँ होइन अत्यन्तै धेरै चलेको छ हावा। अब म यो ट्रेलरलाई ड्रप गर्छु साथीहरू। अनि हामी यहाँबाट हाम्रो यार्ड नजिकै पर्छ, अनि हामी यार्डमा गएर अनि हामी हेर्छौँ काम हुन्छ कि हुँदैन। ओके ल, अब यसलाई ड्रप गर्छु साथीहरू। ल ठिक छ त, यस्तो धेरै हावा चलेछ नि। ओके यो साथीहरू यो चाहिँ पिन पुलर हो, यो अलग गर्नको लागि यहाँ पिन हुन्छ, यसलाई म अलग गर्छु अब। ल अलग भइसक्यो यो पनि। अब यो एयरलाइन्स र इलेक्ट्रिकल हो यो झिक्छु म। ल यो पनि अलग भयो। ल अब यहाँ राख्छु। ल साथीहरू अब म यो ट्रेलरलाई यहाँ ड्रप गर्छु। ल साथीहरू आज मौसम अलिक गर्मी भएको कारणले गर्दाखेरि एकदमै हावा चलिरहेछ बाहिर।
साथीहरू, अहिले चाहिँ मैले होइन ट्रेलर बिनै टाउको मात्रै यो ट्रक मात्रै लिएर जाँदैछु। मैले भर्खर ट्रेलर ड्रप गरेको त्यहाँ। ल साथीहरू, म अब एकैछिनमा यार्डमा पुगेर त्यहाँ अफिसमा गएर आउँछु। अब काम कन्टिन्यू दिनु, आज काम कन्टिन्यू दियो भने होइन म यो भिडियो फेरि सुरु गर्छु साथीहरू।